श्री स्वस्थानी व्रत कथाको आज 28औं अध्यायमा छौँ हामी। यहाँहरूले 28औं अध्यायलाई सुनेर यसबाट हुने लाभहरू प्राप्त गर्न सक्नुहुनेछ। हामी 28औं अध्याय पाठ पारायण गर्न गइरहेका छौँ। यहाँहरूले फूल पुष्प चन्दन लिएर देवी माताको आराधना गर्नुहोस्, श्रवण गर्नुहोस् र पुण्य कमाउनुहोस्। जय श्री राधे। अथ अष्टविंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि ताप्रान्त ती ब्राह्मणहरूले भात लिई चन्द्रावती ब्राह्मणी भएका ठाउँमा गए। चन्द्रावती ब्राह्मणीले ब्राह्मणहरू आएको देखि मलाई पनि केही ल्याइदेऊ कि भनी सोधिन् र ब्राह्मणहरूले हे पापिनी, त अति पापिनी रहेछस्, तेरा निमित्त हामीहरूलाई शरम पर्यो, कसो गरी भने तलाई दिन भने हेर्दा राजाको सम्पूर्ण भण्डार सुकिगयो। यति भात रानीलाई पनि पकाइराखेको रहेछ, ल्याइदिएको छला भनी सुम्पिदिए। चन्द्रावती ब्राह्मणीले त्यो भात पाउने बित्तिकै भोकले चाँडै खान तयार भइन्। ती ब्राह्मणहरूले पापिनी, यस्तो अवस्थामा परेर पनि तलाई धर्मको चेष्टा रहेनछ, सुमुख धोइ खा, तेरो अवस्थादेखि हामीलाई कल्याण भयो, तलाई उपदेश दिन्छौ सुन, निरञ्जन निराकार श्री स्वस्थानी परमेश्वरीको व्रत प्रभावले तेरो उद्धार होला भनी उपदेश गरी आफ्ना घर गए। चन्द्रावती ब्राह्मणी बडा कष्टले हात पात गोडा हात चार हात गोडा टेकी मुख धुन पनि साली नदीमा गइन्। साली नदी पनि सुक्दै गइन्। चन्द्रावती ब्राह्मणी नाना तरहले रोई कराई माथि आई मुखै नधोई खाउँ भने भात हातमा लिँदा खरानी भयो, खरानी पनि खाउँ भन्दा ठुलो बतास आई उडाइलग्यो। तब रुख ढल्दा झैँ गरी भूमिमा परी अत्यन्त दुःख पाई 5 वर्षसम्म साली नदीका किनारमा पौडिरहन्। ताउपरान्त पौष शुक्ल पूर्णिमाको दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू साली नदीमा स्नान गर्न आए। स्नान गरिसकी सूर्यलाई अर्घ दिई बालुवाको लिङ्ग बनाई श्री महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले देखिन् र अप्सराहरूको नजिकै तपाईहरू देवता हो कि मनुष्य हो? मा पापिनी कहीँ चल्न सकिन, कोही कोही केही दिँदैनन्, खान पाउँदैन, अन्न दिनुहोस्, के पापले यस्ती भए कसो गरी उद्धार होला भनिन्। यति चन्द्रावतीले भनेपछि अप्सराहरू भन्छन्, हे पापिनी, हामी इन्द्रका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमा हो। श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्नका निमित्त यहाँ स्नान गर्न आयौँ। तेरो अवस्थादेखि हामीलाई करुणा भयो, त पनि यही व्रत गर, सम्पूर्ण पाप नाश भई उद्धार होले भनी अप्सराहरूले भनेको सुनि चन्द्रावती मनमा भन्छेन, मैले अर्थो पाप केही गरेकी थिइनँ। डोलेहरूले श्री स्वस्थानी परमेश्वरीको प्रसाद पनि ल्याएकोलाई अहंकारले थुथु गरी थुकी गोडाले कुल्ची मिल्काए थिए, उही पाप लाग्यो। यहाँ आइपुगी यो त्यो नदी तर्दा बिहानदेखि पौडिरहेकी थिए। कपिल ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गरिस् पनि उपदेश दिएर गएका थिए। अप्सराहरूले पनि उसै भने श्री स्वस्थानी देवी भनेकी ठुली रहेछन्, मनुष्यहरू अहंकारले नासिँदा रहेछन्, मैले पनि अहंकार गरेर यो अवस्था भयो। अब म पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्छु भनी अप्सरा छेउ बिन्ती गरेन। हे अप्सरा हो, श्री स्वस्थानी परमेश्वरीको व्रत म पनि गर्छु, व्रत विधि कसो गरी गर्ने हो, के के गर्नुपर्छ त्यो सबै आज्ञा गर्नुहोस् पनि चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्छन्, हे पापिनी, आज पौष शुक्ल पूर्णिमाको दिन हो। आजदेखि गोडाका नङ काटी स्नान गरी सूची भई एक भक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु सके श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु सुनाउनु, नसके मनले सम्झनु र माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय कुटका सुपारी, अष्टोत्तर सय बेली पुष्प, अष्टोत्तर सय यज्ञ सूत्र, अष्टोत्तर सय पान, अष्टोत्तर सय जातका फुल नाना उपचार तयार गरी आरसीमा ओमकारदेखि गंगा जलले स्नान गराउनु, सिन्दुर श्रीखण्ड चन्दन रक्त चन्दन फुलमाला पहिराउनु, धूप दीप नैवेद्य फल कस्तुरी मेवा मिष्टान्न वस्त्र भेटी चढाउनु, एक चित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, स्तोत्र ध्यान गर्नु, अर्घ दिनु, यही ईश्वरी पनि प्रदान माग्नु, उहाँपछि प्रसाद झिक्नु हुनै अष्टोत्तर सयमा 8 वटी 8 अक्षत 8 यज्ञ सूत्र 8 पान कुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु। मित छोरा पनि नभए जुन कामले व्रत गरेको छ मेरो फलानु काम सिद्ध होस् भनी गङ्गामा बगाउनु। 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागरण बस्नु। यति गरिसकेपछि तेरो सम्पूर्ण पाप नाश होला, दुःख दरिद्री नाश होला, नाश होला, इच्छा सिद्धि होला। हे पापिनी, अन्यथा नमाने सब हामी जान्छौँ भनी अप्सराहरू स्वर्ग गए। ता उपरान्त चन्द्रावती ब्राह्मणीले अप्सराहरूले दिएको उपदेशका अनुसार शाली नदीमा स्नान गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। श्री स्वस्थानी परमेश्वरी नै मनले सम्झिरहन्। त्यस्ता रीतिले व्रत गर्दा चन्द्रावती ब्राह्मणीको पाप घट्दै गयो, कुष्ठ रोग निको हुँदै गयो, दिव्य देह हुँदै आयो। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न फेरि शाली नदीमा आए। चन्द्रावती ब्राह्मणीले देखिन् र अप्सरा छेउ गई, हे अप्सरा हो, तपाईँहरूका आज्ञाले पौष शुक्ल पूर्णिमाका दिनदेखि स्नान गरी एक वक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्छु। अब व्रत गर्नलाई सामग्री केही पनि छैन, कसो गरौँ भनी यति चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्छन्, हे पापिनी, केही नभए नदीदेखि बालुवा ल्याई हामीहरूका संसर्गमा व्रत गर भन्दा चन्द्रावती ब्राह्मणीले लौ भनी शाली नदीदेखि बालुवा ल्याई सामग्री तुल्याई श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले चन्द्रावती ब्राह्मणीले तुल्याएका बालुवाको सामग्री सिद्ध भई तयार भयो। त्योदेखि चन्द्रावती ब्राह्मणीले मनमा आनन्द गरी धन्य श्री स्वस्थानी परमेश्वरी पनि अप्सराहरूका छेउ गई बालुवाको सामग्री सिद्ध भएको वृत्तान्त कहिन्। यति चन्द्रावती ब्राह्मणीले भनेको वचन सुनि चन्द्रावतीको दिव्य देह भएको देखि आश्चर्य मानी अप्सराहरूले भने, हे सुन्दरी, हामी तँलाई अघि पापिनी भन्थ्यौँ, अबदेखि तेरो नाउँ पुण्यवती राख्यौँ भनी अप्सराहरूका संसर्गमा विधिपूर्वक व्रत गराए। चन्द्रावती ब्राह्मणीले पूजा गरिसके हातमा अर्घ लिई स्तुति गर्न लागिन्, हे ईश्वरी, अघि मैले अज्ञानले अहङ्कार गरी तपाईँलाई नाना तरहले निन्दा गरेथे, त्यो अपराध क्षमा गर्नुहोस्। हे लोकेश्वरी, तपाईँ कसरी भने सम्पूर्ण प्राणीहरूका हृदयमा बसी पाप पुण्यको साक्षी भइरहनु भएकी यस्ती तपाईँलाई कोटी कोटी नमस्कार छ। हे परमेश्वरी, सृष्टिकर्ता ब्रह्मा पनि तपाईँ, स्थितिकर्ता विष्णु पनि तपाईँ, संहारकर्ता रुद्र पनि तपाईँ, एक मूर्तिले तीन मूर्ति रहेकी यस्ती तपाईँलाई कोटी कोटी नमस्कार। हे भगवती, अप, तेज, वायु, आकाश, पृथ्वी यति पाँच थोक पनि तपाईँ, तीर्थव्रत पनि तपाईँ, गुणादि तत्त्व पनि तपाईँ, योगेश्वर योगेश्वरका योग पनि तपाईँ, देवताका देवता पनि तपाईँ, निरञ्जन निराकार पनि तपाईँ, अति स्थूल पनि तपाईँ, देवताका देवता पनि तपाईँ, अनाथका नाथ पनि तपाईँ, मृत्युका मृत्यु पनि तपाईँ, शक्ति रूप पनि तपाईँ, विश्वम्भर पनि तपाईँ, विश्वरूप मूर्ति पनि तपाईँ, ब्रह्माण्डको ब्रह्माण्ड वा संसारको भार बोकिरहने पनि तपाईँ, 14 भुवन पेटमा राखी योग निन्द्रासित शयन गरिरहने पनि तपाईँ, दुष्टको संहार गरी साधुको रक्षा गर्ने पनि तपाईँ, यस्तै त्रैलोक्यनाथ तपाईँलाई कोटी कोटी नमस्कार। हे ईश्वरी, तपाईँको स्तुति गर्न हजार जिब्रा भएका शेषनाग भए, चतुर्मुख ब्रह्मा भए, यिनले पनि नसकेको मा जसले के सकुली मा पापिनीको पूजादेखि सन्तोष भई दुःखका समुद्रदेखि पार गर्नुहोस् भनी अर्घ दिइन्। सम्पूर्ण पूजा भइसकेपछि अप्सराहरूले प्रसाद कि हे पुण्यवती, अब हामी जान्छौँ भनी स्वर्ग गए। चन्द्रावती ब्राह्मणीले अप्सराहरू गएपछि शाली नदीका तीरमा तृष्णाले छप्पर तुल्याई श्री स्वस्थानी परमेश्वरी कना मनले सम्झी राति जागा भई उज्यालो भयो र शाली नदीमा स्नान गरी अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षत, 8 बेली पुष्प, 8 यज्ञ सूत्र, 8 पान, 8 पुटका सुपारी सगुन समेत हातमा लिई, हे ईश्वरी, मेरा यहाँ पुरुष छैनन्, कसलाई दिउँ मेरा स्वामी श्री नवरासित चाँडो भेट होस् भनी शाली नदीमा बगाई 100 रोटी आफूले फलाहार गरिन्। श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले चन्द्रावतीको सम्पूर्ण पाप नाश भई अघिभन्दा पनि दिव्य देह भयो। त्योदेखि मनमा आनन्द गरी धन्य श्री स्वस्थानी परमेश्वरी पनि बारम्बार प्रणाम गर्न लागेसम्मको कथा बाँके जिल्ला गोलकोट नगरपालिका वडा नम्बर 12 मा यथामति श्रवण गरियो। जय श्री राधे श्री शङ्कराय नमः। सुन्यौ यो अगस्त्यजी, जसले यो 28औं अध्याय पाठ गर्छ वा सुन्छ त्यसको सुन्दर देह भई परमेश्वरीमा भक्ति लाग्नेछ। इति स्कन्द पुराणे, इति श्री स्कन्द पुराणे केदारखण्डे स्वस्थानी माघ महात्म्ये कुमार अगस्त्य संवादे चन्द्रावती व्रतकृतं नाम अष्टविंशो अध्याय। ओम श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव मती सुतौ तौ करुणैः करो पाच सहसा विरासी। जय श्री राधे।